फाइनल्ली बेबी छिरिङला चाहिँ आइसकेको छ। यसो साइडमा हेरेको, गोरे दाई चाहिँ पुरा रोएर बसेको रहेछ हौ। गाइज, गोरे दाई चाहिँ एकदम इमोसनल भएको थियो। हाम्रो पुरै स्पेसल इन्टिमेट मोमेन्ट चाहिँ मैले तपाईँहरूको लागि सेयर गरिदिएको छु। टिकटकमा मलाई धेरैजनाले एकदम राम्रो राम्रो विस गर्नुभएको थियो कि। गोरे दाई चाहिँ पुरा पेटमा बेबीसँग यसरी बोलिरहेको थियो कि छिटो आउनु भनेर। साँझमा त मेरो वाटर ब्रोक भइदिइराखेको क्या। अन्त हामी हस्पिटल गयौँ। अन्त हेभी हेभी कन्ट्राक्सनहरू सुरु भयो कि। अनि नेचुरल बर्थै गर्ने भनेको थियो मैले। पछि त दुखाइ सहनै नसकेर एपिड्युरल दिएको के, तर त्यही पनि फेल खायो क्या। यस्तो रिस उठेको होइन साथी हो, दुईटा डोज दिएको होइन, सबै राइट खुट्टामा गएर खुट्टा मात्र नम भयो होइन, तर सबै पेन फिल भयो के। गोरे दाइ हेर्नु न, उसको छोरी बोकेको बोके गरेर भुइँमा राख्नै मान्दैन। अन्त खुट्टा पुरा नम भएर म चाहिँ 24 घन्टा जति चाहिँ हिँड्नै सकेन क्या। थला परेर ब्याकमा नम हुनुपर्ने रहेछ, नभएर खुट्टामा चाहिँ भइदिइराखेको, यस्तो रिस उठेको होइन। अन्त यो चाहिँ मेरो ब्रेकफास्ट होइन, बेबी जन्माइसकेपछि। गोरे दाइले चाहिँ पुरा दसैँ आइरहेको छ क्या, अनि उसको बेबी।